सामान लिएर जान्छ। हार्दिक श्रद्धाञ्जली हाम्रा पूर्व संस्थापक महासचिव भक्तिप्रसाद शिवाकोटीका चरणमा मैले पुष्पार्पण सहित गरेँ। वास्तवमा हामीहरू यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयमा लगभग 30-35 जनाको उपस्थिति छ। विभिन्न ठाउँबाट, भद्रपुरदेखि, बाहुनाईदेखि, बिर्तामोडदेखि, विभिन्न ठाउँबाट यहाँ धेरै टाढा टाढादेखि पनि पाल्नु भएको छ। र यहाँ तमाम साथीहरूप्रति म आभार पनि व्यक्त गर्छु। यसरी यस्तो चर्को घाममा यहाँसम्म उपस्थिति भइदिनु भयो, किनभने महासचिव, संस्थापक महासचिव त्रिफला राष्ट्रिय पुस्तकालयको जुन चाहिँ ढल्नु भएको छ, उहाँको यही निवासमा आएर मैले कमसेकम 25 मिनटको युट्युब च्यानलमा वार्ता लिएको थिएँ। म सौभाग्यशाली ठान्दछु, किनभनेदेखि उहाँको वाणी हाम्रो युट्युब च्यानलमा सुरक्षित छ। उहाँले के बोल्नुभयो भन्दाखेरि प्रमुख जिल्ला अगाडि टिकाराम अर्यालजी हुनुहुन्थ्यो। टिकाराम अर्यालजीले लेख्नु भएको गीता ज्ञान जीवन सार भन्ने एउटा कृति थियो, त्यसको समीक्षा लेख्नु भएको थियो। उहाँ स्रष्टा हुनुहुन्थ्यो भक्ति सागर, साहित्यमा भक्ति सागर भनेर चिनिनुहुन्थ्यो। तर उहाँले लेख्नु भएको त्यो समीक्षा मैले यस्तो समीक्षा गर्नुभएको रहेछ भनेर उहाँ टिकाराम अर्यालज्यू प्रमुख जिल्ला अधिकारीलाई मैले भने, उहाँलाई लिएर आउनु पर्यो बाबा भन्नुभयो। म लिएर गएँ। अनि त्यो पढेर सुनाउँदा टिकाराम अर्यालको भरिए त्यस्तो खालको समीक्षा लेख्नु भएछ। क्याप्टन गोपीलाल लिपुले एउटा कृति लेख्नु भएको थियो, उहाँले किराँत सम्बन्धीको इतिहास, त्यो कृतिको समीक्षा पनि उहाँले गर्नुभएको थियो। त उहाँले पुस्तकालय के गर्नुभयो के गर्नु भएन भनेर यहाँ व्याख्या गर्ने समय पनि होइन यो। तर वास्तवमा उहाँप्रति हामी बहुत ऋणी। पाँचजना व्यक्तित्व, फुलबहादुर भण्डारीज्यू यहाँ हुनुहुन्छ, विष्णु पराजुलीज्यू अहिले बिस्तरामा हुनुहुन्छ, मोहन कुमार खड्काज्यू पनि बिस्तरामा हुनुहुन्छ र म पनि यहाँ उभिएको छु। पाँचजनाको रुखको फेदमा बसेर गरेका गफका आधारमा त्रिफला राष्ट्रिय पुस्तकालय सुरुवात भयो। कमसेकम एक दुई साल, एक दुई समय हाम्रो घर आँगनीमा घुम्ती बनाएर राखियो र त्यस पछाडि बढ्दै गयो। आज आएर गणेशबहादुर प्रसाईज्यूले कत्रो ठुलो योगदान गर्नुभयो त्रिफला राष्ट्रिय पुस्तकालयमा, छत्रबहादुर बस्नेतले कुन खालको योगदान गर्नुभयो ती कुरा भक्ति सरलाई मात्रै जानकारी। आज खगेन्द्र प्रसाई हाम्रो पूर्व संस्कृति मन्त्री अगाडि हुनुहुन्छ, उहाँ गणेशबहादुर प्रसाई प्रतिष्ठान तर्फबाट अध्यक्ष हुनुहुन्छ। र यहाँ पुस्तकालयमा अहिले 7वटा संस्था आबद्ध छन्। जस्तो अहिले यहाँ वाचन गर्नुभयो, उहाँ योग सम्बन्धीको प्रशिक्षिका हुनुहुन्छ टिका सुवेदी, हाम्रो पुस्तकालयको अहिलेको महासचिव हुनुहुन्छ। पहिला महासचिव भक्तिप्रसाद विनोद खनालजी यहीँभित्र हुनुहुन्छ। यहाँ को छैन र? ज्योतिष सम्बन्धीको कार्यक्रम लिएर अथवा धर्मनिर्णायक कार्यक्रम लिएर पण्डित नारायण प्रसाद भट्टराईजी आउनुहुन्छ। साहित्य क्षेत्रका दिग्गज दिग्गज व्यक्तित्व हुनुहुन्छ। अहिलेको दीर्घकालीन योजनामा नीलकण्ठ तिवारीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। म सबैको तमाम साथीहरूको नाम लिएर म सक्दिनँ, तर पनि हामी केमा आइरहेका छौँ? भक्तिप्रसाद शिवाकोटीको श्रद्धाञ्जली सभामा आएर भक्तिप्रसाद शिवाकोटीका सन्ततिहरू कीर्तिर्यस्य यसो यस्य कीर्तिर्यस्य सजीवती भन्ने एउटा इतिहास छ। वेदान्तले भन्छ जसको कीर्ति छ ऊ अमर हुन्छ। वास्तवमा कीर्ति बनाइसक्नु भएको छ, तर कीर्ति कायम राख्ने चाहिँ उत्तराधिकारी परिवारै हो। त्यो उहाँले बनाएको कीर्ति चाहिँ अब सुरक्षित राख्ने कि नराख्ने भन्ने कुरा एउटा बडा प्रश्नवाचक चिन्ह छ। त्यो कीर्ति त्यतिमै उहाँमै सीमित राख्ने हो भने त त्यो भन्न सकिँदैन। कि मोतीराम भट्ट नै हुनु पर्यो, कि लक्ष्मीप्रसाद देवकोटै हुनु पर्यो, त्यो कुरा त अप्ठ्यारो हो। तर त्यो ठाउँलाई सुरक्षित दिनलाई, त्यसलाई निरन्तरता दिनलाई, उहाँलाई बचाएर राख्नको लागि परिवारजनले धेरै ठुलो भूमिका खेल्नुपर्ने अवस्था हुन्छ। अब कुन किसिमको हो? अब हामी त त्रिफलाको पाटोमा मात्रै देख्यौँ, शिक्षाको विद्यालयमा गरेका योगदानका विषय छुट्टै छँदैछन्, अनि गाउँमा समाजमा गरेका विषयहरू पनि होलान्। तर ती सबै कुराहरूको आलेख अभिलेख उहाँले त नेपालमा दाजुको बारेमा किताब लेख्नुभयो, प्रेमप्रसाद शिवाकोटीको बारेमा उहाँले किताब लेख्नुभयो। कसैले पनि दाजुको बारेमा लेख्दैन, बरु पत्नी वियोगमा लेख्ला, बरु अरू केमा लेख्ला, अरू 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 प्रसङ्गमा लेख्ला, तर दाजुभाइको विषयमा किताब हतपत्त आउँदैनन्। उहाँले लेख्नु भएको छ प्रेमप्रसाद शिवाकोटीको विषयमा कति मजाको किताब त्यहाँ तयारी गर्नुभएको छ। उहाँ एउटा साहित्यमा र शिक्षामा अनि समाजसेवामा हरेक ठाउँमा उहाँको योगदान थियो।
उत्तरार्धमा उहाँ र उहाँ थलिनुभयो र पनि उहाँको मन हामीसँग बहुत जोडिएको थियो। म आउँदाखेरि आँसुका ढिका भरेर झार्नुहुन्थ्यो र उहाँका विषयवस्तु हामी अहिले छोटोमा व्याख्या गर्न सक्दैनौँ। अहिले यहाँ जति साथीहरू हुनुहुन्छ त्रिफलामा आबद्ध हुनुभएका, उहाँहरूलाई मैले अस्ति फेसबुकबाट सूचना राखेँ। के राखेँ? त्रिफला 25 वसन्तमा पुगेको छ, अब एउटा अध्याय पुरा भएको छ। अब यो अध्यायभित्र यहाँहरू को को समेटिनुभयो, कसरी देख्नु भएको छ, पुस्तकालय के हो र पुस्तकालय के गर्दैछ र यसलाई बचाउन के गर्नुपर्छ भन्ने प्रसङ्गमा यहाँहरूका जस्तो भीम खवास सर हुनुहुन्छ, उहाँ पनि एउटा धेरै ठुलो शिक्षा क्षेत्रमा योगदान गर्नुभएको व्यक्तित्व हो। उहाँहरू तमाम सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरूले कमसेकम त्रिफलामा दुई शब्द, एक पेजको लेख्नुहोस्, दुई पेजको लेख्नुहोस्, एउटा लेख तयारी पार्नु। मैले 10 गते, यो वैशाख 10 गते भित्रमा आओस् भनेको छु, 2 दिन थपिदिन्छु म आज, किन 12 गतेसम्म म गोविन्द सर, राजा गोविन्दराज भट्टराई त्यसको प्रधान सम्पादक हुनुहुन्छ। हाम्रो रजत स्मारिका, त्रिफला रजत स्मारिका निकाल्दैछौँ। त्यो रजत स्मारिकामा यहाँहरूका शब्द, तर पुस्तकालयभित्रैको कुरा है, बाहिरको कुरा होइन। अब एउटा फलारीले यसो गरौँ उसो गरौँ भन्ने व्याख्या तपाईँहरू नलेख्नु। कमसेकम त्रिफला राष्ट्रिय पुस्तकालय हामीले यसमा केही गरेका छौँ र अब आगामी दिनमा कमसेकम सरकारले, स्थानीय निकायले के गर्नुपर्छ भन्ने प्रसङ्गका चाहिँ लेखौँ। अब एउटा मान्छेको कुरा लेखेर त्यसको काम लाग्दैन, त्यो काम दिँदैन त्यस्ता विषय। म जहिले पनि भन्ने गर्दछु कि पुस्तकालय वास्तवमा साहित्य, संस्कृति, कला र सभ्यतालाई इतिहासमा जोगाउने खालका कुराहरू चाहिँ हामी वर्णन गरौँ र त्यो कुरो भोलि गएर इतिहास बन्न सकोस् भन्ने कुरा हो। अब एउटा समुदायको कुरा हो। हामीले एउटा नारा पनि लिएर आएका छौँ। अहिले यहाँ इन्जिनियर पनि आउनु भएको छ, हाम्रो चाहिँ संस्थाको भावी दीर्घकालीन योजनाका संयोजक पनि आउनु भएको छ। हामीले हाम्रो 1 लाख समुदायको 3 करोड भन्ने अभियान लिएर हामी अघि बढ्दैछौँ। अब कस्तो हुन्छ भविष्यमा यहाँ यसको त्यसको व्याख्या पछि यहाँहरूलाई हामी गर्दैछौँ। र हाम्रो 1 लाख समुदायको 3 करोड भन्ने योजना लिएर हामी त्यसलाई दीर्घकालीन रूपमा संस्थालाई टिकाउने अभियान लिएर हामी पनि लागेका छौँ। र त्यसमा तपाईँहरूको साथ र सपोर्ट भइदियो भने बल्ल अनि त्यो संस्था जोगिनेछ भन्ने कुरा राख्न चाहन्छु। र भक्तिप्रसाद शिवाकोटीज्यूले गर्नुभएका सम्पूर्ण बाल्यकालदेखि अहिले मरणोपर्यन्त अहिलेसम्म गरेका इतिहासहरूलाई आलेख अभिलेखको रूपमा एउटा स्मृति ग्रन्थको रूपमा आओस् म निवेदन गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। उहाँको त्यो कृति चाहिँ एउटा तयारी गर्न सके। उहाँलाई चिन्ने मान्छेले तमाम साथीहरूले लेख्नुहुन्छ दुई शब्द। अब यहाँ उपस्थिति रजिस्टरमा पनि केही शब्द त लेखियो, तर त्योभन्दा पनि छुट्टै लेखेर तपाईँहरूले त्यो उहाँको स्मृतिमा एउटा काम गर्नुभयो भने त्यो पनि एउटा कृतिको काम हुनेछ। वा अरू कुराहरू पछि गरौँला। र परिवारजनलाई निरन्तरता त्रिफला राष्ट्रिय पुस्तकालय जोडिएर अलिकति साथ सहयोग उत्तराधिकारीको रूपमा तपाईँहरूले पनि केही न केही सहयोग गर्न हामीलाई चाहिँ सहज पुर्याइदिनु हुनेछ भन्ने कामना पनि गर्न चाहन्छु। र यो आजको 9औं पुण्यतिथिमा उहाँप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। शोकाकुल परिवारजनलाई धैर्य धारण गर्ने शक्ति परमात्माबाट प्राप्त होस् भन्ने कामनाका साथ आजको यो श्रद्धाञ्जली सभामा अब हाम्रो नारायण प्रसाद भट्टराईज्यूले अस्ति त्यहाँ गएर एउटा चाहिँ लामो एउटा चाहिँ थापा हाम्रो पत्नी वियोगमा परेको छु। म पनि अलिक पीडितै छु अहिले। म पनि यहाँ आएर यस्तै बोल्न सक्ने थिइनँ, तर भक्तिप्रसाद शिवाकोटी भनेपछि त्यहाँ रोकिएर बस्नै सकिनँ, अनि म त जान्छु भनेर नै आएँ। र जे भए पनि उहाँले हामीलाई बहुत ठुलो साथ दिनुभएको थियो, एउटा दह्रो साथी ढल्नु भएको छ। तर पनि हामी सबै त्यही लाइनमा जाने हो, हामी पनि यहाँ रहँदैनौँ, एकछिनमा गइने रहेछ भन्ने पनि विश्वास भयो। किनभने सँगै गफ गरिराखेमा साथी चाहिँ तुरुन्त ढलेपछि हामीलाई पनि त्यस्तो बोध भएको छ र हामी कोही पनि दिगो छैनौँ। र भक्तिप्रसाद शिवाकोटीको आत्माले फेरि पनि म भन्छु कि आत्माले मोक्ष गति प्राप्त गरोस्। र आजको श्रद्धाञ्जली सभामा जो जो साथीहरू जोडिनु भएको छ सबैलाई म आभार व्यक्त गर्दछु। यति भन्दै यो श्रद्धाञ्जली सभालाई अन्त्य भएको जानकारी गराउन चाहन्छु।